एकजना वरिष्ठ श्रोतालाई सोध्नुभएको छ, गुरु हामीले लभ गरेर हतार हतार बिहा गऱ्यौँ, बिहा गरेको 3 महिनामा डिभोर्स भयो, फेरि 2 वर्षपछि लभ गरेरै बिहा गरेको 6 महिनामा डिभोर्स भयो, के कारणले होला गुरु भनेर सोधिएको प्रश्नको उत्तर, ओहो त्यो केटी कति राम्री हँ, कति राम्री, कति राम्री, आहा भनेर साथीभाइलाई पनि छोडेर कुदेर गएर बाटै बथानेर लभ गरेर साथीभाइ अरूले थाहा पाउँछन् भनेर हतार हतार केटीको आनीबानी नबुझिकन रासगण लग्न मुहुर्त केही नहराइकन रासगण नमिलाइकन बिहा गर्दाको परिणाम यस्तो हुन्छ। र कम्तीमा पनि के गर्नुपर्छ भन्दाखेरि 50 चोटि सोचेर 1 महिनासम्म आनी बानी हेरेर अनि मात्रै लभ गर्नुपर्छ। हतार हतार लभ गर्दाको परिणाम यस्तै हुन्छ। र लभ परेको 6 महिनापछि मात्रै बिहा गर्नुपर्छ। आनी बानी सबै कुरा विचार गरेर अनि मात्रै बिहा गर्दा राम्रो हुन्छ। र अनि अहिलेको के अब नाउ के मन मिलेपछि गण मिलो भन्ने छ नि, त्यो होइन। त्यसै ज्योतिषशास्त्र बनिएको होइन। नाम रास गण वर्ग सबै मिलाएर बिहा गर्नुपर्छ। र बेला बखत लग्न घडी पल्ला मिलाएर पनि बिहा गर्दाखेरि यो बिहा पछिसम्म दिगो हुन्छ र डिभोर्स हुँदैन। यो कुरा सबैले बुझ्नुहोला। ज्योतिषविद रामकुमार कार्की।